सामाजिक न्याय, सोसल जस्टिस। सामाजिक न्याय यस शीर्षक दुईवटा शब्दहरूको संयोजनबाट बनेको पदावली। सामाजिक न्याय यस शीर्षकमा रहेको दुई शब्दहरूलाई सेपरेट गरेर हेऱ्यो भने सामाजिक, समाज र न्याय एक अर्कामा अन्तर सम्बन्धित रहेको पाइन्छ। Separately to say what society is, society is aggregation of people living together in a more or less ordered community. अथवा समाजले दुई वा दुईभन्दा बढी परिवारहरू मिलेर बनेको कुनै निश्चित भूभागमा बसोबास गर्ने व्यक्तिहरूलाई जनाउँछ। Justice. Justice is just behavior, or justice is about fairness, equality and order in the society. न्याय शब्दलाई अङ्ग्रेजीमा जस्टिस भनिन्छ। यो शब्द जसबाट उत्पत्ति भएको हो यसको अर्थ फेयर भन्ने हुन्छ। न्याय भनेको पक्षपात रहित व्यवहारलाई सही रूपमा ठिक ठिक ढङ्गले सत्य र तथ्यका साथ निष्पक्षताको अवलम्बन गर्नु हो। Now let's raise a one question. Can justice stand itself? Justice can't stand itself. It needs society to be existed, or justice is for the society. Can society stand itself? Yes, it can, but society without justice looks as a barren land. Justice, when implemented within society, serves as a foundation of social order and stability. Shortly to say, न्यायको परीक्षण गर्ने स्थल समाज हो। तसर्थ न्याय र समाजबीच अन्योन्याश्रित सम्बन्ध छ। Let's see some opinions about justice or social justice. Merriam-Webster Collegiate Dictionary, यस डिक्सनरीका अनुसार यस डिक्सनरीले न्यायलाई अर्थाउने क्रममा न्यायलाई इन्साफको रूपमा लिएको छ, जसको अर्थ समाजमा कलह तथा द्वन्द्वपूर्ण अवस्था भएको बेलामा द्वन्द्व वा कलहलाई निष्पक्ष तवरले समाधान गरिनुलाई जोड दिएको छ। यसको लक्ष्य सर्वसाधारणको कल्याण भनेको छ। यसरी यस डिक्सनरीले न्यायलाई इन्साफ मानेको छ र यो न्याय तथा इन्साफलाई समाजमा भएका झैझगडा, द्वन्द्व अथवा कलह जुनको अवस्थाको समाधान गरिनुसँग जोडिएको पाइन्छ। न्यायलाई यसरी जोडिएको पाइन्छ। According to John Rawls, justice is fairness, rightness or something which is morally correct. जहाँ फेयरनेस हुन्छ त्यहाँ जस्टिस हुन्छ। फेयरनेस भन्नाले स्रोत साधनको बाँडफाँडमा न कसैलाई धेरै न कसैलाई थोरै, बराबर भन्ने अर्थ लाग्दछ। Plus, justice consists of ensuring just distribution of primary goods in the society. यसरी रावल्सले जस्टिसलाई फेयरनेस मानेर डिस्ट्रिब्युसनसँग जोडेका छन्। जसरी मेरियम वेबस्टर कलेजिएट डिक्सनरीले न्यायलाई इन्साफ मानेर कलह, द्वन्द्व, झैझगडा जस्ता समस्याको समाधानसँग सम्बन्धित गरेका छन् भने जोन रावल्सले न्यायलाई, जस्टिसलाई फेयरनेससँग जोडेर, फेयरनेस मानेर डिस्ट्रिब्युसनसँग लगेर जोडिएको पाइन्छ।
According to John Rawls, in political philosophy, justice is about distributive justice. It consists of two types, procedural justice and substantive justice. Procedural justice means distribution of resources happens through a procedure. Distribution itself matters, or what things are being distributed is primary. यसरी प्रोसिजरल जस्टिसमा स्रोत साधनको बाँडफाँड के प्रक्रिया अथवा कुन विधिबाट सम्पन्न भयो भन्ने कुरालाई प्राथमिकतामा राख्दछ भने सब्सट्यान्टिभ जस्टिसमा के अथवा कुन स्रोत साधनहरूको बाँडफाँड भयो भन्ने कुरालाई प्राथमिकतामा राखेको देखिन्छ। In the same way, प्लेटोले न्याय प्रकृतिमा हुन्छ भनेर जोड दिएका छन्। Natural justice, it believes on fair hearing and absence of bias. Natural जस्टिसले चाहिँ के कुरामा बिलिभ राख्छ भन्दा fair hearing, next absence of bias. And the next, Kant's. कान्ट्सका अनुसार पनि निष्पक्षता नै न्याय भनेका छन्, जस्टिसलाई फेयरनेस नै मानेका छन्। तर उनले मानिस एक चेतनशील प्राणी भएकाले उसले विवेकको सही प्रयोग गर्नुपर्दछ, त्यसमा स्वविवेकको बढी महत्त्वपूर्ण हुन्छ। यसमा पनि नैतिकता सहितको स्वविवेकको अझ महत्त्वपूर्ण स्थान रहन्छ भनेर जस्टिसलाई फेयरनेस मानेर न्यायलाई मानिसको विवेक, स्वविवेक, नैतिक चेतनासँग लगेर जोडेको पाइन्छ। इन the same way, यसै गरी मार्क्सिजम रेमेडियल कन्सेप्ट अफ जस्टिसको वकालत गर्दछ, रिडिस्ट्रिब्युसन, रिकन्स्ट्रक्सनलाई बढावा दिन्छ। नेक्स्ट, आइडेन्टिटेरियनिजम। यस विचारधाराको अनुसार the concept of identity is central to identitarian movement in diverse forms is originated in France and now has spread nowadays around the world. This आइडेन्टिटेरियनिजमले चाहिँ आइडेन्टिटीलाई प्राथमिकतामा राखेर आफू आफ्नो विचार यसरी एडभोकेट गरेको पाइन्छ। In the same way, feminist. यस फेमिनिस्टका अनुसार समाजमा रहेको पितृसत्तात्मक संरचनाको अगेन्स्टमा रहन्छ feminist. Third wave feminism, another one. Third wave feminism is a period of political activism that sought to expand civil rights and social equality for women. It succeeded first and second wave feminism. Third wave feminism is generally dated from the early 1990 to the 2010, when the rise of social media inaugurated third wave feminism. First wave चाहिँ late 18th century and early 19th सेन्चुरीको समयावधि मानेको छ। सेकेन्ड वेभ चाहिँ 1960 through 1980 सम्मको समयावधिलाई third wave feminism मानेको देखिन्छ। The next, LGBTQ rights movement. It aims to promote equality for individuals who identify as lesbian, gay, bisexual, transgender or queer.
LGBTQ rights मुभमेन्टले आफ्नो समुदायका व्यक्तिहरूको, आफ्नो समुदायको न्यायको लागि यसरी अगाडि बढेको देखिन्छ। इन this way समाजमा रहेका सबै पक्ष, सबै तह तबका, सबै पक्ष, सबै व्यक्ति, सबैले आफ्नो स्थानबाट, आफ्नो अध्ययन क्षेत्रबाट सामाजिक न्यायको परिभाषा अगाडि राखेको पाइन्छ। र के भन्न सकिन्छ भने समाजमा भएका यी सबै तह तबका, यी सबै व्यक्ति, परिवेश, सबै कम्युनिटीहरूको आफ्नो आवाज आआफैमा, सबैको आवाज आआफैमा सत्य हुन्। समुदाय सबैको आवाज चाहिँ, सबैको आवाज आआफूमा आफ्नो ठाउँबाट सत्य रहन्छन् र कुनै एकले कुनै अर्को आवाजलाई, अर्को समुदायको आवाजलाई स्वीकार्नु पर्दछ र सोसल जस्टिस, सामाजिक न्यायको अर्थ, पूर्ण अर्थ कुनै एक अथवा दुई समुदायको आवाजले पूर्ण गर्न सक्दैन। यसका निम्ति समुदायका सबै तह तब्काबाट आएको आवाजको कम्बिनेसनबाट चाहिँ, कम्बिनेसन नै सोसल जस्टिस, सामाजिक न्यायको पूर्ण परिभाषा हुन सक्दछ। त्यसैले अहिलेसम्म कुनै पनि एउटा समुदाय अथवा दुईवटा समुदायबाट आएको सोसल जस्टिस, सामाजिक न्यायको डेफिनेसनलाई पूर्ण डेफिनेसन मान्न सकिँदैन र युनिभर्सल्ली एक्सेप्टेड वान डेफिनेसन पाउन सकिन्न। Social justice examines the fairness of wealth distribution, privileges, opportunities, status, honor, award, social resources like education, health services, etc., etc., and opposes discrimination based on traits like race, gender, caste, geography, etc. यी अहिलेसम्म हामीले अहिलेसम्म यहाँ प्रस्तुत भएका विचारहरूबाट हामी यसरी यसलाई समराइज गर्न सक्छौँ, गरौँ। Plus listing more. According to Rousseau, unjust inequality means are man-made things, they must be rooted out. सामाजिक न्याय प्राज्ञिक भन्दा पनि मानवीय शब्द हो। सामाजिक न्याय समाजमा पछि परेका समूहलाई मूलधारमा ल्याउने न्यायिक हतियार हो। एक देश वा काल विशेषमा लागू हुने सामाजिक न्यायको परिभाषा अर्को देश वा काल भूगोलमा मान्य नहुन सक्ने। सामाजिक न्यायको अभावमा समाजमा कुनै पनि पक्षहरूमा निष्पक्षता कायम हुन सक्दैन। तत्त्वात्मक न्यायमा आरक्षणको कुरा पर्दछ, जो समानता निश्चितताको लागि प्रयोग हुन्छ। न्याय अनुपातिक हुन्छ। न्यायको एउटा विशेषता न्याय अनुपातिक हुन्छ, जस्तो ठुलो पद धेरै कर्तव्य, सानो पद उनको सानो पद सानो कम कर्तव्य। न्यायको मूल अर्थ समाजमा समानताको सामञ्जस्य हुनु हो। केही परिभाषा हेरौँ, जस्तै ब्ल्याक ल डिक्सनरीका अनुसार सामाजिक न्याय भनेको व्यक्तिको समाज र समुदायप्रतिको त्यो नैतिक जिम्मेवारी हो जसको अन्तिम लक्ष्य सर्वसाधारणको कल्याण गर्नुहुन्छ। श्यामकान्त गोखे डिक्सनरी अफ म्यानेजमेन्टका अनुसार सामाजिक न्याय औद्योगिक सहिष्णुता, न्याय, समानता जस्ता पक्षहरूको आधार स्तम्भ हो, जसले न्यायका लागि आधार प्रदान गर्दछ, जसले समाजका सबै मानिसहरूमा आर्थिक न्याय प्रदान गराउने उद्देश्य राख्दछ। डिक्सनरी अफ मोडर्न पोलिटिक्स, न्यायले समाजका मानिसहरूलाई मानव अधिकारका आधारभूत आवश्यकता पूरा गराई समतामूलक समाज निर्माण गर्नका लागि समाजका सम्पूर्ण उपलब्ध स्रोत र साधनहरू न्यायपूर्ण तरिकाले वितरण गर्ने तरिकालाई जनाउँछ। यसरी अब सामाजिक न्याय भनेको के हो भन्ने प्रश्नमा छोटकरीमा हामी यसो भन्न सक्छौँ कि कुनै स्थान विशेषमा बसोबास गर्ने व्यक्तिहरूबीच सामाजिक, आर्थिक, राजनैतिक लगायतका विभिन्न पक्षहरूमा हुने असमानतालाई हटाई उपलब्ध स्रोत तथा साधनहरूको उपभोगमा समान हिस्सेदारका साथै नैसर्गिक अधिकारको उपयोग गर्दा अरूको हानि नोक्सानी हुनुहुन्न भन्ने चेतनाको साथ लाभ हानिको समान भागीदार बनाई समान अवसर दिलाउन गरिने सम्पूर्ण कार्यहरूलाई सामाजिक न्याय भनिन्छ। Social justice has been a fundamental aspect of human society since ancient times. The origin of social justice dates back to ancient Greece and the philosopher Plato. It is the concept that all individuals should have equal access to basic human rights and opportunities, regardless of race, ethnicity, gender, sexual orientation, and economic status. Enlightenment thinkers such as John Locke and Jean-Jacques Rousseau's argument is that individuals have natural rights, including the right to life, liberty, and property. Their ideas laid the foundation for the development of modern social justice theories. Raw conservative critics of social justice argue that social justice movements promote a victim mentality and encourage dependency on government welfare program. Conservative critics अनुसार सोसल जस्टिस मुभमेन्टले भिक्टिम मेन्टालिटीको प्रमोट गरेको छ। They also argue that social justice movements have become too focused on identity politics, leading to a fragmentation of society and a lack of shared value. यसरी आएर प्लेटोको समय ताका इमर्ज भएको सामाजिक न्याय विस्तार हुँदै समाजलाई परिष्कृत बनाउँदै यहाँसम्म आइसके पछाडि यो सँगै भिक्टिम मेन्टालिटीको सङ्केत पनि सँगसँगै देखिए जस्तो देखिन्छ अथवा र यसले समाजलाई विभाजनतिर डोर्याउने हो कि भन्ने जस्तो सङ्केत पनि देखिन आएको छ भनेर कन्जर्भेटिभ क्रिटिक्सहरूले आफ्नो धारणा अहिले आएर यसरी राखेको पाइन्छ। Ending lines, ending as a ending line summarize, summary, ending is a summary line summarize. Good society is characterized by number of virtue. Among them, justice is the first virtue. At last, some peace entities that fall under social justice are distribution, वितरण, no discrimination, potentiality, justice as fairness as set by justice as fairness, inherent rights, जन्मसिद्ध अधिकार, voiced आवाजहरू, आवाज, equality, humanistic, remedy, redistribution, consistency, conservation, equality, Opportunity, impartiality, morality, gender, proportional अथवा समानुपातिक। यी पोइन्टहरू केही पोइन्टहरू हुन् यिनीहरू, जो चाहिँ सोसल जस्टिस अन्डर रहन्छन्। यसरी सोसल जस्टिस, सामाजिक न्यायलाई हामी यसरी सुनिदिनु भयो। धन्यवाद, नमस्कार।